चन्द्र दाई, रिस्ताजी, यहाँहरूलाई स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
आज एकाएक पत्रकारलाई बोलाउनु भएको छ, खास के हो यो? रिस्ताजी हुनुहुन्छ छेउमा होइन, अलिकति बताइदिनु न।
खास रिस्ताजी नै भएर बोलाएको आज।
हजुर।
आबाट आमा 2 को नायिका को नायिका को भन्ने धेरै क्वेसन आएको थियो नि त, त्यही भएर यसलाई अलिकति मिडियामै ल्याएर उहाँलाई इन्ट्रोड्युस गरौँ भनेर। अनि आज हामीले रिस्ता गुरुङजीलाई अफिसियल्ली आबाट आमा 2 मा अनुबन्ध गरेका छौँ, त्यही भएर सबैजनालाई भेटौँ भनेर बोलाएको।
तर दर्शकको, मिडियाकर्मीको गेस्टलाई पुरै उल्ट्याइदिँदै रिस्ताजी कसरी फाइनल हुनुभयो अलिकति बताइदिनु न, उहाँको ब्याकग्राउन्ड पनि अलिकति भनिदिनु।
ए ओके, रिस्ता मेरो डान्स युनिभर्स 2 को विनर पनि हो।
हजुर।
अनि त्यही बेलादेखि मैले उसलाई फलो गरिरहेको थिएँ, उसको डान्स हेरिरहेको थिएँ, उसको एक्सप्रेसन वाइज सबै कुरा मलाई मन परिरहेको थियो। अनि त्यही भएर हाम्रो फिल्म आबाट आमा 2 मा रिस्ता जस्तै एउटा क्यारेक्टर चाहिएको भएर हामीले उसलाई अप्रोच गरेको, अनि ऊ पनि रेडी भयो काम गर्नलाई आज, अनि हामीले उहाँलाई साइन गरेका छौँ।
रिस्ताजी, कस्तो फिल भइरहेछ आज यस्तो ब्रान्डसँग जोडिन पाउनुभयो होइन, अलरेडी सुपरहिट ब्लकबस्टर फिल्मसँग?
हजुर। हजुर, मलाई त अब ड्रिम जस्तै लागिरहेछ, त्यस्तो राम्रो टिमसँग काम गर्नु पाउँदा, सरसँग काम गर्नु पाउँदा, सो एकदमै नै खुसी छु। हजुर।
अब उहाँ चाहिँ पलजीको अपोजिटमा हो कि आकाशजीको अपोजिटमा हो कि?
उहाँ चाहिँ आबाट आमा 2 मा हो होइन, अहिलेलाई चाहिँ अब कसको पेयर हो के हो भन्ने कुरा त्यो पनि एउटा सरप्राइज नै हो।
हजुर, खोलिदिँदा राम्रै हुन्थ्यो होला कि।
किन अब लिड एक्ट्रेस हो, अब के हो आफै बुझ, अब म के खासै धेरै बोलिनँ।
यहाँ रिस्ताजीलाई चाहिँ हुन्छ नि यो टिमसँग जोडिँदा हुन्छ नि पलजीसँग अपोजिटमा खेल्ने रहर कि आकाशजीसँग कि, तपाईँलाई चाहिँ के लागिरहेछ?
मलाई त यो टिममा एउटा पार्ट हुन पाउनु नै एकदमै लक्की फिल हुन्छ आफूलाई होइन। सो फर्स्ट अफ अल त त्यही नै म आफूलाई एकदमै लक्की ठान्छु। सो अब सबैजनासँग काम गर्दा मलाई त्यस्तो ऊ छैन, I don't think म त्यो पोजिसनमा छु कि म चुज गर्ने उहाँसँग भनेर। सो आफ्नो साइडबाट चाहिँ अब राम्रो काम गर्छु, अब अरू चाहिँ दर्शकहरूबाट नै।
रोशन,
अब यो टिम त एकदमै सुपरहिट फिल्म नै भइसकेको छ होइन, त्यसको सेकेन्ड पार्टमा तपाईँ भित्रिनु भएको छ।
हजुर। हजुर।
तपाईँ चाहिँ चन्द्र दाईलाई कसरी चिन्नुहुन्छ? यो फिल्मलाई हेर्नुभएको थियो कि थिएन आबाट आमा?
हजुर, मैले हेरेको थिएँ।
हजुर।
अबाट आमा फर्स्ट हेर्दा नै म सरको कामको एकदमै ठुलो फ्यान भएको थिएँ। मलाई एकदमै मन छोएको थियो, एकदमै नै रोएको थिएँ, एकदमै, हजुर, एकदमै नै रोएको थिएँ, एकदमै मनमै छोएको थियो त्यो मुभीले।
ए
अनि त्यही त अब सेकेन्ड पार्टमा अब उहाँसँग कुरा भएर जोडिन पाउँदा चाहिँ एकदमै सपनै जस्तो लागिरहेछ मलाई, अझै पनि अहिलेसम्म पनि मलाई सपनै जस्तो लागिरहेछ। सो म एकदमै धेरै खुसी छु अनि आफ्नो डेब्यू नै यति राम्रो मुभीबाट गर्दैछु भनेर एकदमै एक्साइटेड पनि छु। हजुर।
अब पलजी र आकाशजी मध्ये एकजनाको पेयर पक्कै पनि हो होला होइन? पलजीसँग आकाशजीसँग?
हाम्रो फिल्ममा 5जना हिरो छ फेरि, हाम्रो फिल्ममा 5जना हिरो छ है फेरि।
हजुर, ए पाँचजना हिरो हुनुहुन्छ,
साइग्रेस भुल्यो क्या, साइग्रेस छ त,
ए साइग्रेस पनि हुनुहुन्छ होइन?
सबिन श्रेष्ठ हुन्छ है।
पलजीलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो यहाँले? पलजीको काम कतिको फलो गर्नुहुन्थ्यो
हजुर। उहाँसँग चाहिँ एकचोटि मैले काम चाहिँ गरेको छु म्युजिक भिडियोमा, एउटा म्युजिक भिडियोमा चाहिँ सँगै गरेको थिएँ। अनि त्योभन्दा अगाडिदेखि नै, धेरै वर्ष अगाडिदेखि नै उहाँलाई फलो गरेको, उहाँको काम हेर्दै गरेको, एकदमै मनपर्ने मलाई होइन। अनि अबाट आमाबाट त झनै ठुलो फ्यान भएँ म, आबाट आमामा त झनै ठुलो फ्यान भएँ म।
आबाट आमा
अनि एकदमै हम्बल हुनुहुन्छ। इभन अब सानो टाइमको लागि भए नि, एउटा म्युजिक भिडियोमा भए नि काम गर्नु पाउँदा चाहिँ उहाँको पर्सनालिटी वाइज पनि एकदमै राम्रो हुनुहुन्छ, एकदमै एकदमै कम्फर्टेबल भयो मलाई उहाँसँग। सो एकदमै खुसी छु योमा पनि सँगै जोडिन पाउँदा चाहिँ।
आकाशजीसँग चाहिँ?
हजुर, आकाशजीसँग पनि वर्कसपमा चाहिँ भेट भइरहेको छ हाम्रो, त्योभन्दा अगाडि चाहिँ भेट भएको थिएन। सो उहाँसँग काम गर्न पनि अब म उत्तिकै एक्साइटेड छु एकदम। हजुर।
चन्द्र दाई, अब यो फिल्म पनि व्यापक मल्टी स्टारै छ, पाँचजना हिरो नै भनिसक्नु भएको छ होइन? साइग्रेसजी हुनुहुन्छ, नारायण खड्का सायद उहाँ पनि हुनुहुन्छ होइन, पलजी, आकाशजी, कसरी काम अघि बढ्दैछ अलिकति बताइदिनु न,
कसरी काम गर्दैछ भन्नाले?
के के भइरहेछ अहिले?
ए होइन, अब हामी कम्प्लिटली रेडी छौँ सुटिङ जानलाई। अब स्पेसल्ली अलिकति पानीले गर्दा रोकेका थियौँ मेन कुरा, अनि अलिकति स्क्रिप्ट अझ स्ट्रङ बनाउनुपर्छ, प्रीमै काम बढी गरौँ भन्ने प्लान हो।
किनकि वानमा अडियन्सले जति माया दिनुभएको छ त्यो चाहिँ टू गर्दासम्म चाहिँ अलिकति भार जस्तो हुँदो रहेछ, अझ बोझ भयो नि त। त्यही भएर अलिक प्रि प्रोडक्सन नै काम गरौँ, किनकि रिलिजको लागि टाइम छ, अझ 4-5 महिना छ भनेर हामी टाइम कुरेर हो। अब फाइनल्ली हामी रेडी छौँ। अब 18 गतेबाट, अर्को सोमबारबाट हामी सुटिङ जान्छौँ।
अब आबाट आमा फर्स्ट चाहिँ के कारणले चाहिँ सुपरहिट भयो हुन्छ नि, यो लेभलको ब्लकबस्टर भयो, के त्यस्तो पोइन्ट थियो तपाईँसँग होइन फिल्ममा? अहिले फर्केर हेर्दा के लाग्छ तपाईँलाई?
ए होइन, यस्तो रहेछ, आफ्नो यति वर्षको 18-20 वर्ष हो इन्डस्ट्रीमा काम गरेको, धेरै फिल्म गरियो, 50-60 फिल्म गरियो होला होइन। त्यो भोगाइमा एउटा कुरा के सिकियो भने स्क्रिप्ट स्ट्रङ हुनुपर्छ र फिल्म चाहिँ कुनै पनि कथा चाहिँ अडियन्ससँग डाइरेक्ट रिलेट गर्नुपर्दो रहेछ क्या। यो कथा चाहिँ मेरै हो भन्ने कुरा फिल भयो भने चाहिँ चलचित्र सफल हुँदो रहेछ होइन। जस्तै वानमा त्यस्तो धेरै स्टार कास्ट पनि थिएन, धेरै स्ट्रङ पनि थिएन होला, या त्यो बेलाको फिल्म त्यस्तो चुनावको माहौलमा फिल्म चल्या हो होइन। त्यही भएर त्यो कथा चाहिँ हरेक अडियन्सले जतिले माया गर्नुभयो उहाँले चाहिँ मेरो आफ्नो कथा हो यो भनेर भन्नुभयो। र धेरै मान्छे मलाई अझै फोन गर्नुहुन्छ, यो कथा तपाईँले मेरो कथा चोर्नु भएछ, यो कथा मसँग मिल्यो भन्नुहुन्छ होइन। एकजना आमाले फोन गर्नुभएको थियो मलाई, तपाईँले ठ्याक्कै मेरो स्टोरी उठाउनु भएछ, कहाँबाट कहाँ भेट्नुभयो, कहाँ कसले तपाईँलाई भन्यो भन्थ्यो कि। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो कथा हरेक मान्छेको आफ्नो कथा हो। त्यो कथामा कति कुरा मेरो आफ्नै कथा पनि थियो होइन। त्यही भएर कुनै पनि कथा आफ्नो जस्तो लाग्यो, कथाले रिलेट गर्यो आफूसँग भने त्यो चलचित्र चल्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो फर्स्ट बन्दै गर्दा जब पल शाहलाई त्यतिखेर कति फिल्मबाट निकालियो भन्ने खालको खबरहरू थिए, त्यो समयमा तपाईँले लिनुभएको थियो। अहिले यो सुपरहिट भयो, अर्को फिल्म पनि चल्यो, त्यसपछि एकैचोटि 26वटा फिल्मको उहाँलाई अफर आइसकेको छ। यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, एउटा सुपरस्टारको यो लेभलको अहिले भइरहेछ नि क्रेज?
होइन, यो त त्यो प्राउड फिल त म कहिले गर्दैन कि। जस्तै इक्जाम्पल अस्ति पत्रकारको चुनाव के थियो नि, त्यो के थियो सम्मेलन थियो होइन, त्यसमै पललाई लगेर स्टेज राखेको थियो, त्यत्रो दिग्गज मान्छे तल बस्नु भएको थियो होइन। पल सरलाई त्यो स्टेजमा राख्ने तपाईँहरूले सम्मान दिनुभएको थियो, त्यो चाहिँ मलाई कस्तो गुड फिल भएको थियो कि। किनकि पल सर सकियो, अब पलले अब गर्न सक्दैन, पल कोही होइन, पल करियर सकियो, पललाई लिएर फिल्म बनाउनुहुन्न भन्ने जुन बाइकआउट भन्नुभएको थियो नि त एउटा, त्यो फेजबाट अहिले त्यो लेभल पुग्नु होइन। अहिले त्यसरी मान्छेहरूले 26वटा त उसले भनेको मैले सुने मात्रै हो, तर फिल्म चाहिँ त्योभन्दा धेरै आएको छ उसलाई होइन। 20-25 फिल्म त मलाई अफर आइसक्यो कि पललाई भनिदिनु पऱ्यो भनेर मात्रै होइन।
सोर्स आउन आइपुग्यो होइन।
किनकि मान्छेलाई के छ, चन्द्र पन्ध्रले भने मान्छ अरे भन्छ, तर त्यस्तो होइन। फेरि भाइ हो, म माया गर्छु उसलाई होइन, तर त्योभन्दा बढी फिल्म मकै आइसक्यो कि हुन्छ नि। अब मलाई मात्र नभएर हाम्रो वरिपरि मान्छेलाई पनि पललाई भनिदिनु पऱ्यो होइन, डाइरेक्ट हामीसँग नपुग्ने मान्छेलाई पनि हाम्रो असिस्टेन्ट सुद्धा फोन आएको छ कि पललाई भनिदिनु पऱ्यो भनेर। भनेपछि उसको एउटा स्ट्रङ क्रेज भएको छ अहिले। त्यो उसको आफ्नो मेहनत सफलता हो। एउटा टिम स्ट्रङ थियो, सबैले मेहनत गरे, सबैले पोजिटिभ हिसाबमा काम गरे, त्यसको फाइदा सबैलाई भएको छ।
अब यो फिल्ममा 3जना नायिका हुनुहुन्छ अरे, नयाँ त्यो पनि डेब्यू गर्दै हुनुहुन्छ अरे, किन एकजना मात्रै रिभिल गर्ने आज?
सरप्राइज।
बिस्तारै बिस्तारै खोल्ने हो।
अब हामीसँग एक हप्ता छ नि त अहिले, एक हप्ता फिल्म रिलिज सुटिङ जानुभन्दा पहिले हामी सबैलाई, तर किन कन्ट्र्याक्ट भएको छैन कि धेरै कुराहरू।
तर सबै डेब्यू एक्ट्रेसहरू हुनुहुन्छ। अब यो कुरा गरिराख्दा उषा उप्रेती लगभग फाइनल भन्ने मार्केटमा हल्ला थियो।
लगभग यस्तो मार्केट हल्ला अनेक भएको थियो, के के भएको थियो होइन। को अर्को कुन मेल एक्टर पनि नाम भएको थियो, को को आएको थियो नि त, त्यो हल्ला नै हो। अब अहिलेलाई यो त्यो भन्ने भएको छैन।
मल्लिका महतको कुरा पनि एकदम चर्चामा थियो।
चर्चा त भइहाल्छ नि, चर्चा राम्रो हो नि होइन।
हो।
होइन, यस्तो छ अहिले हामीले म कसैसँग कुरा त्यसरी गरेका छैनौँ, मल्लिका मसँग त हाम्रो कुरै भएको छैन, भेटै भएको छैन होइन। मान्छेहरूले हामीलाई अडियन्सले कुन आर्टिस्ट चाहियो भन्नुमा र हामीलाई कस्तो एक्टर फिट हुन्छ स्क्रिप्टमा फरक कुरा हो नि त। अब अडियन्सले भन्नुभन्दा पनि हामीलाई कस्तो एक्ट्रेस हाम्रो स्क्रिप्टमा फिट हुन्छ त्यो खोज्नुपर्ने